हाम्रो महानगर क्षेत्रभित्र झन् सयको सङ्ख्यामा छन्, सयको सङ्ख्यामा कतिपय हटिसकेको अवस्था छ, कतिपय सार्दै हुनुहुन्छ, सार्दै गरेको अवस्था हामीले सहजीकरण गर्छौँ नै, तर फेरि हामीले एकचोटि हटाए फेरि राख्ने, फेरि बाहर गर्ने, यो जबरजस्ती हो। स्थानीय तहमा स्थानीय सरकार स्थानीय टेरिटोरीभित्र स्थानीय तहको कानुन मान्दैन भन्ने अराजकको कारवाही गर्नुपर्छ। विभिन्न कारणले गर्दाखेरि हाम्रो आवास क्षेत्र जोखिम भएको आधारले यो चाहिँ कवाडीहरू हटाउनु पर्यो भन्ने जनगुनासोको आधारमा 2081 सालको नगरसभाको बैठकले आवासीय क्षेत्र बाहेकको स्थानमा मात्रै कवाडी राख्ने, त्यसलाई व्यवस्थापन गर्ने, तर आवासीय क्षेत्रमा पूर्ण रूपमा चाहिँ हटाउने भन्ने काठमाडौँ महानगरपालिकाको नगरसभाको निर्णय बमोजिम हामीले विभिन्न कवाडी स्थानहरूमा गोदाममा गएर चाहिँ सम्झाउने बुझाउने लगायतका क्रियाकलाप गरेको र इभन महानगरबाट चाहिँ सूचना जारी भएको त्यो सूचनालाई लिएर हामीले सम्बन्धित गोदामहरूमा गएर कवाडको गोदाममा गएर त्यो सूचना समेत दिएको। त्यो दिँदा दिँदै पनि कतिपय यो कवाड व्यवसायीहरूले चाहिँ विभिन्न अदालतमा चाहिँ मुद्दा राखेको र त्यो मुद्दा पनि उहाँहरूले लिएर आएको स्टे पनि खारेज भइसकेको अवस्थामा महानगर क्षेत्रभित्रको आवासीय क्षेत्रमा जोखिम हुने गरी विभिन्न किसिमका अस्थायी मापदण्ड विपरीतका टहराहरू निर्माण गरी कवाडी व्यवसाय सञ्चालन गरिरहेको सन्दर्भमा हामीले सम्झाउँदा पनि नमानेको कारणले गर्दाखेरि विगत एक वर्षदेखि हामीले यो प्रयत्न गरिरहेको अवस्थामा पनि उहाँहरूले अटेर गरेको र हामीले हटाउन जाँदाखेरि उहाँहरू ग्रुपिजम गर्ने, जबरजस्ती गर्ने र विभिन्न किसिमका चाहिँ हात हतियार लिएर सिसाका बोतल लिएर हाम्रो महानगर प्रहरीमाथि आक्रमण गरेको र त्यो आक्रमण गरेको विषयलाई लिएर जुन सत्य कुरा हो त्यसलाई बङ्ग्याएर विभिन्न किसिमका चाहिँ टिका टिप्पणी भएको सन्दर्भमा चाहिँ हामीले हाम्रो महानगर प्रहरीको धारणा के हो र गर्न खोजेको कुरा के हो त्यो कुरा स्पष्ट गर्न चाहन्छौँ। हामीले उहाँहरूलाई पटक पटक सम्झाउँदा पनि नमान्ने र अझ भन्दाखेरि चाहिँ स्थानीय सरकारको प्रहरी स्थानीय जनताको गुनासोको आधारमा, स्थानीय जनताको पिर मर्काको आधारमा तपाईँले देख्नु भएको छ विगत लामो समयदेखि चाहिँ विभिन्न स्थानमा आगलागीको घटनाहरू भइरहेको, जोखिम भइरहेको, कस्ता किसिमका सामान भण्डारण गर्ने नगर्ने भन्ने किसिमको कुनै मापदण्ड नभएको कारणले गर्दाखेरि आवासीय क्षेत्रको चाहिँ सबै कवाडीहरू हटाउने सिलसिलामा चाहिँ हाम्रो प्रहरी जाँदाखेरि हाम्रो प्रहरीमाथि नै चाहिँ ढुङ्गामुढा गर्ने लगायतका सिसाको बोतलले हानेर हाम्रो प्रहरी विभिन्न पटक पटक समयमा चाहिँ घाइते भएको अवस्था छ। र हामी के चाहन्छौँ भनेदेखि सम्पूर्ण स्थानीय जनगुनासोको आधारमा महानगरवासीलाई के सुसूचित गर्न चाहन्छौँ भने उहाँहरूकै चाहिँ चाहना र गुनासोको आधारमा हामीले हटाउन लागेको र कतिपय हटिसकेको अवस्था र कतिपय चाहिँ अटेरी गरिरहेको अवस्थामा उहाँ बसिरहनु भएको छ र उहाँ विभिन्न किसिमका जुलुस जालुस गर्ने, जुलुस गर्ने उहाँको अधिकार ठिकै छ, तर त्यो कुरालाई नमानेर विभिन्न फोरममा जुन भ्रम सिर्जना भएको छ त्यसप्रति चाहिँ महानगर प्रहरी दुःख व्यक्त गर्न चाहन्छ। महानगर स्थानीय तहको प्रहरीले स्थानीय सरकारको आदेश निर्णय नै कार्यान्वयन गर्ने हो, त्यो कुरालाई नबुझेर त्यसमा हुने जोखिमका कुराहरू अब आउँदै जाँदै गर्दाखेरि यो चैतको वैशाखको हुरीले विभिन्न त्यो टहराहरू चाहिँ भत्केर चाहिँ उडाएर विभिन्न बस्तीमा चाहिँ जोखिम भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो सम्पूर्ण रूपले हटाउनलाई यहाँहरूको मिडिया मार्फत म अध्ययन चाहिँ अनुरोध गर्न चाहन्छु। यदि उहाँहरूले मान्नु भएन भने निर्मम तरिकाले हामीले डोजर लाउने काम अझ सुरु गर्छौँ। उहाँहरूले आफ्नो ओपन ठाउँमा, खुल्ला ठाउँमा लगेर सार्नलाई अनुरोध गर्न चाहन्छौँ। यसबाट मान्नु भएन भने केही दिनमा नै हामी योजनाबद्ध तरिकाले त्यो कवाडीहरू हटाउने कुरामा चाहिँ हामी लाग्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छौँ। दोस्रो कुरा चाहिँ काठमाडौँ महानगर क्षेत्रभित्र विभिन्न किसिमका महानगरपालिकाले चाहिँ सरसफाइको कार्यक्रम गरिरहेको छ र नगर सफा राख्नलाई सबै चाहिँ नगरवासी लगायतको सम्पूर्ण नेपाली जनताको चाहिँ सहयोग आवश्यकता छ। त्यो हुँदाहुँदै पनि विभिन्न ठाउँमा चाहिँ फोहोर फाल्ने, सडक पेटी, घर आँगन बाहिर फोहोर फाल्ने प्रवृत्तिले गर्दाखेरि हामीले विभिन्न व्यक्तिहरूलाई लिएर आएर जरिवाना गरिरहेको अवस्था छ। र अब केही दिनमा नै महानगर प्रहरीले रात्रिकालीन गस्तीको व्यवस्था मिलाउँदैछ। राति 10 बजेदेखि बिहान 6 बजेसम्म रात्रिकालीन अवस्थामा चाहिँ हाम्रो 4वटा गस्तीहरू चाहिँ सञ्चालन हुनेछ र निर्मम तरिकाले ती जथाभावी फोहोर फाल्ने, नगरको चाहिँ सरसफाइमा चाहिँ प्रतिकूल असर पर्ने खालका गतिविधि गर्ने जो कोहीलाई पनि महानगर प्रहरीले चाहिँ जरिवानाको दायरामा ल्याउँदैछ। जरिवाना पनि उच्चतम रूपले अब हामीले चाहिँ कारवाही जरिवाना गर्ने चाहिँ हामीले योजना बनाइरहेको छौँ। र त्यस्तै तेस्रो कुरा भनेको चाहिँ हामीले महानगर क्षेत्रभित्र जति पनि निर्माणहरू भइरहेका छन्, निर्माण गर्दाखेरि चाहिँ सडक होस्, पेटी होस्, विभिन्न निकायहरूले जस्तै मेलाम्ची भयो, त्यसपछि गएर केयुकेएल भयो, त्यसपछि गएर यो सडक विभाग भयो, त्यस्तै महानगरकै पनि आफ्नै कन्ट्र्याक्टर हुनुहोला, उहाँले चाहिँ त्यो निर्माण गर्दाखेरि मर्मत गर्दाखेरि चाहिँ व्यवस्थित तरिकाले ब्यारिकेड राख्ने, र उहाँले ब्यारिकेड साथसाथै राति काम गर्दाखेरि कोनहरू राखेर चाहिँ त्यहाँ चाहिँ सवारी साधन चाहिँ हिँड्दाखेरि चल्दाखेरि चाहिँ त्यो कोनले चाहिँ त्यो चाहिँ दुर्घटना नहोस् भन्ने हिसाबले चाहिँ व्यवस्थित तरिकाले ब्यारिकेड लगाएर मात्रै उहाँले गर्नुपर्नेछ। र सम्बन्धित निकायलाई म के अनुरोध गर्न चाहन्छु भने जस्तै सडक विभाग, त्यस्तै खानेपानी, मेलाम्ची भयो, केयुक्याल भयो, विभिन्न निकायहरूले जहाँ निर्माण गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ गरेको कन्ट्र्याक्टरहरूलाई, उहाँले नियुक्ति गरेका कन्ट्र्याक्टरहरूलाई त्यही अनुसारको ब्यारिकेड राखेर मात्रै निर्माण गर्नलाई हामी अनुरोध गर्न चाहन्छौँ। यदि उहाँहरूले त्यसो गर्नु नभएको खण्डमा महानगर प्रहरीले लिएर आएर कारवाही गर्नेछ। र दिउँसै विभिन्न किसिमका घटनाहरू, दुर्घटनाहरू, विभिन्न चाहिँ यो अनाधिकृत तरिकाले चाहिँ मापदण्ड विपरीत तरिकाले चाहिँ जुन उहाँले निर्माण गर्नुभएको छ त्यसको लागि पूर्ण रूपमा रोक लगाउनेछ। कुनै पनि विषयमा सम्मानित अदालतले चाहिँ गरेको निर्णय हामी ससम्मानपूर्वक सम्मान गर्न चाहन्छौँ। त्यो भ्रम सिर्जना गर्ने कुरो भएको, जनतालाई भ्रम सिर्जना गरेर महानगर प्रहरीले अदालतको आदेश मानेन भन्ने कुरा यो भ्रम हो। यो कुनै पनि हातमा हामी गर्दैनौँ, गर्न दिने छैन, गर्ने छैनौँ हामी। जुन किसिमको मापदण्ड विपरीतको टहराहरू बनाइएका छ नि त, त्यो महानगरको अथवा स्थानीय सरकारको चाहिँ त्यो त्यही नै हो। दुईवटा कुरो छन्, एउटा चाहिँ मापदण्ड विपरीतको टहरा अधिकांश नै ती नै छन्। जति नै कबाडी व्यवसाय बसेका छन् त्यो सबै मापदण्ड विपरीतका अस्थायी र धराप भएका चाहिँ संरचना छन्। नम्बर एक। नम्बर दुई कुरा कवाडी छन्। बस्तीको विषयमा चाहिँ कवाडी चाहिँ हुँदैन, हामीलाई डिस्टर्ब भयो भनेर स्थानीय बासिन्दाले भनेपछि स्थानीय सरकारले कसको आवाज सुन्छ? स्थानीय सरकारले स्थानीय बासिन्दाको आवाज सुन्ने होला नि त। त्यही आवाजको आधारमा नगरसभा भनेको के बुझ्नु भएको छ नि त। महानगरको नगरसभा भनेको चाहिँ स्थानीय सरकारले स्थानीय ऐन कानुन बनाउने हो नि त। स्थानीय जनताको गुनासोको आधारमा ऐन बनेर आइसकेपछि ऐनको सम्मान गर्नुपर्छ पर्दैन? बस्तीमा जोखिम नहुने खालको खुल्ला ठाउँ छ भने महानगर प्रहरीले कारवाही गर्दैन, मात्र कारवाही गरेको छ आवासीय क्षेत्रमा। आवासीय क्षेत्र बाहेकको भनेको छौँ हामीले, व्यवसायलाई भनेको छैन हामीले। आवासीय क्षेत्र बाहेकको हामीले भन्नुभन्दा पनि महानगरको नगरसभाले गरेको निर्णय कार्यान्वयन गर्ने हो नि त। नगरसभाले गरेको निर्णय अथवा नगरसभाले ऐन बनाउँछ, स्थानीय तहले बनाएको ऐन कार्यान्वयन गर्दाखेरि चाहिँ आपत्ति के? आपत्ति हुन पाइन्छ? कानुन कार्यान्वयन गर्न पाइँदैन। स्थानीय सरकारले स्थानीय जनताको आवाज सुनेर त्यो निर्णय भएर हामी प्रहरीमा आएको छ, हामीले कारवाही गर्नु पऱ्यो नि। शान्ति सुरक्षासँग सरकार विषय छ र हाम्रो प्रहरी जाँदाखेरि सिसाको बोतलले हानिएको अवस्था छ, त्यो त स्थानीय बासिन्दाले देख्नु भएको छ नि त। स्थानीय सरकारले महानगरले दिएको म्यान्डेट स्थानीय तहको प्रहरीले गर्नुपर्ने काम जिम्मेवारी हामी पुरा गर्दैछौँ। यहाँ महानगरभित्र सबैलाई स्वागत नै हो नि, सबैलाई बस्न कसले रोकेको छ र? तर महानगरभित्र बस्दाखेरि स्थानीय सरकारले गरेको निर्णय मान्नुपर्छ। आफ्नो क्षेत्राधिकार छन्। स्थानीय तहको चाहिँ निर्णय, आदेश, ऐन, नियम, विनियम अनुसार हामी प्रहरीले कारवाही गर्दैछौँ। तर यो ट्विस्ट हुने कुरा भएको छ कि हामीले बस्नलाई कसैलाई रोकेका छैनौँ, मात्र हामीले खुल्ला ठाउँमा कवाडी व्यवसाय सङ्कलन गर्नुहोस्, व्यवसाय गर्नुहोस् भनेका छौँ हामीले। आवासीय क्षेत्रमा भनेका छौँ। आवासीय क्षेत्रमा हेर्नुहोस्, यहाँ भन्नलाई सहिलो हुन्छ, आफ्नै घर अगाडि जसले आवाज एडभोकेसी गरिरहेछ नि आफ्नै घर अगाडि लगेर राख्नुहोस् न, उहाँले के भन्नुहुन्छ? राख्नु भएको छ उहाँले? एडभोकेसी गर्ने मान्छे आफ्नो घर अगाडि लगेर राख्नुभयो हुन्छ कि? स्थानीय मान्छेले चाहिँ आफ्नो खाली जग्गामा थोरै जग्गा 3 आना, 4 आना, 5 आना, 6 आना, 8 आना होला, त्यो खाली ठाउँमा चाहिँ त्यहाँ उहाँ बस्नुहुन्न, खाली जग्गामा उहाँले भाडा लगाउनु भएको छ। स्थानीय मान्छेको चाहिँ त्यो जोखिमको कुरा छ, त्यहाँनिर स्थानीय मान्छेको डिस्टर्बको कुराहरू छ। त्यो कुरा नहेरिकन समग्र महानगर बनाउनु त सबैको सहयोग चाहियो नि त। आफ्नो स्वार्थ मात्रै हेरेर भने महानगर प्रहरीले आफ्नो स्वार्थको लागि केही गरिरहेको छैन। हाम्रो महानगर क्षेत्रभित्र झन् सयको सङ्ख्यामा छन्, सयको सङ्ख्यामा कतिपय हटिसकेको अवस्था छ, कतिपय सार्दै हुनुहुन्छ, सार्दै गरेको अवस्था हामीले सहजीकरण गर्छौँ नै, तर फेरि हामीले एकचोटि हटाए फेरि राख्ने, फेरि बाहिर गर्ने, यो जबरजस्ती हो। स्थानीय तहमा स्थानीय सरकार स्थानीय टेरिटोरीभित्र स्थानीय तहको कानुन मान्दैन भन्ने अराजकको कारवाही गर्नुपर्छ। स्थानीय तहको स्थानीय चाहिँ जनप्रतिनिधि हुनुहुन्छ नि त, उहाँलाई धेरै गुनासोहरू आउँछन्, त्यो गुनासो त कार्यान्वयन त हामी प्रहरी हो नि त। तपाईँले त्यो पनि बुझ्न सक्नुहुन्छ, भेरिफाई गर्न सक्नुहुन्छ, स्थानीय त्यहाँ तहको अथवा वडा कार्यालयमा गएर बुझ्न सक्नुहुन्छ। हामी सँगसँगै जनप्रतिनिधिसँगै देख्नु भएको छ, जस्तै हामीले कोटेश्वर एरियामा कारवाही गर्दाखेरि स्थानीय हाम्रो जनप्रतिनिधि सदस्यहरूसँगै हुनुहुन्न। स्थानीय मान्छेको गुनासो सुन्नु पर्दैन। स्थानीय तहमा बस्दाखेरि, स्थानीय आवासीय क्षेत्रमा बस्दाखेरि त्यसको मापदण्ड स्थानीय तहले तोकेको मापदण्डभित्र बस्न तयार हुनुपर्छ, होइन भने उहाँ हट्नुपर्छ। यो जबरजस्ती जोखिम हुने गरी राख्न पाइँदैन। म फेरि पनि अनुरोध गर्न चाहन्छु, उहाँहरू जतिसुकै चाँडो हटेर जानुहोस्, होइन भने हामी निरन्तर तरिकाले कारवाही गर्छौँ। यो गुन्डागर्दी उहाँले गर्नुभएको छ।